रबिको पक्षमा सदनदेखि सडकसम्म आन्दोलन। पुराना पार्टी छोड्दै रासोपामा लाग्नेको लर्को, पार्टी सदस्यता दिनका लागि भ्याइ नभ्याइ।
सर भ्याइ नभ्याइ नै छ, स्वतः स्फूर्तै आउँदै हुनुहुन्छ, भ्याइ नभ्याइ नै छ। तिनजना भाइ यङ भाइहरू एमालेबाट आज म एमाले रहिन भनेर साइनै गरेर जानुभयो, भाइहरूलाई अब स्वागत छ है।
एमाले चाहिँ किन छोड्नुभयो तपाईँले?
एमाले छोड्नुको कारण भनेको चाहिँ अब एमालेको जति पनि माथिको नेता हुन्छ नि, उहाँहरूले अब अझ धेरै हुन्छ नि, उहाँको कामहरू चित्त नबुझ्ने, त्यो भएरले चाहिँ छोडेको।
सदस्यता पनि लिनुभयो तपाईँहरूले?
हाम्रो पक्ष अनुसार सहयोग पनि गऱ्यौँ र अब हामी कुनै पनि प्रोग्राममा टाइम भएसम्म सहभागी पनि हुने बाधाका साथ जाँदैछौँ।
जनताले गरे सडकमै हस्ताक्षर।
पुराना पार्टीहरूलाई हामीले अब के कति ठाउँमा कहाँ सही गर्नुपर्छ, हामी हस्ताक्षर गर्छौँ भन्नुहुन्छ। उहाँहरू सबैजना तात्नु भएको छ अलिकति।
पहिला रुखलाई दिइरहेको थियो कि नाट्ने? हजुर, पहिला रुखलाई दिएको थियो।
28-29 सालदेखि चाहिँ माओवादी पार्टी भनेर ज्यान अर्पेर हिँडेको मान्छे हो।
स्वतन्त्र पार्टीलाई चाहिँ पालो दिनु पर्यो भनेर आएको।
अनि हामी उहाँहरूलाई चाहिँ अब अहिले नम्बर टिपेर उहाँहरू हाम्रो कमिटीले उहाँहरूलाई पर्सनली कल गरेर उहाँको डिटेल लिएर हामी सदस्यता चाहिँ वितरण गर्दैछौँ।
यति बेला न्यु रोडमा तपाईँले देखिरहनु भएको छ हस्ताक्षर गर्नेहरूको लर्को लागिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको यो विभिन्न ठाउँहरूमा हस्ताक्षर गरिरहँदाखेरि यति बेला न्यु रोडको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र यहाँनिर बच्चादेखि वृद्धासम्म पनि हस्ताक्षर गर्न आइरहनु भएको छ।
उहाँहरू चाहिँ विभिन्न पार्टीबाट पनि आउँदै हुनुहुन्छ, हजुर, यङ यङ मान्छेहरू हुनुहुन्छ।
रवि लामिछानेलाई अब हामी सबै देशका नागरिकहरू मिलेर चाहिँ अहिले जेलमा बसिरहनु भएको उद्धार गरेर चाहिँ भोलि मन्त्री बनाउनु पर्छ नि।
माओवादी पार्टीमा जन्मदेखि बुझ्ने भएदेखि लागेको हो। 28-29 सालदेखि चाहिँ क्रान्तिकारी भनेर फटाहरूलाई चाहिँ मोसो दस्दै हिँडेको हो।
रासोपाको पार्टी प्रवेशको लागि अब त जस्तै सदस्य बन्ने होइन, अब एकचोटि रासोपालाई हेर्ने।
अहिले पछिल्लो समयमा भनेको सबै पुरानो पार्टीबाटै आउनु भएको छ।
पुरानो पार्टीबाट रासोपामा आइरहनु भएको छ।
हजुर, आइरहनु भएको छ।
पहिला काङ्ग्रेस पनि थियो अनि त्यहाँबाट एमाले पनि हो।
किन मन परेन ती पार्टीहरू?
तिनीहरूले गरेको परिपाटी मिले राम्रो लागेन मलाई।
सदस्यता पनि लिनुभयो तपाईँहरूले?
हाम्रो पक्ष अनुसार सहयोग पनि गऱ्यौँ र अब हामी कुनै पनि प्रोग्राममा टाइम भएसम्म सहभागी पनि हुने बाधाका साथ जाँदैछौँ। हस्ताक्षर गरियो,
सदस्यता पनि दुईवटा काम गर्नुभयो तपाईँहरूले एकैचोटि।
हस्ताक्षर गरियो, सहयोग दियो, अनि अब सदस्यता पनि लियो। म कलङ्कीबाट, हामी सब दुवैजना कलङ्कीबाट हो। हामी हाउसवाइफ हो। सदस्यता पनि लिन र यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
रवि लामिछानेको
हामी कुनै पार्टीमा आबद्ध चाहिँ थिएनौँ, सदस्यता हामीले कसैको लिएको थिएनौँ, तर समय कालखण्ड अनुसार काङ्ग्रेस, एमाले, माओवादी सबैमा सपोर्ट, सहयोग र चाहिँ गरे हो हामीले। हजुर,
विकल्पै थिएन त गर्ने,
त्यो विकल्प थिएन, आशा पनि थियो, केही आशा थियो। हिजो हामीले टाइम पनि त्यस्तै थियो, हामी सबै कुरा बुझ्दैनथ्यौँ। आज छर्लङ्ग बनाइदियो नि त राज्यले, यो भ्रष्टाचार राज्यले छर्लङ्ग पारिदियो होइन, त्यही भएर उसको यो नाङ्गो नाचलाई चिर्नको लागि आएको हामी। जस्तै सबै युवाहरू अब जागरुक हुन्, आउन् भन्ने चाहन्छौँ हामी।
अब युवा घरबाट सबै निस्किनुपर्छ।
हाम्रो सन्देश यही हो,
अब घर घरबाट बुढा बा आमादेखि लिएर सबै युवाहरू, सबै महिलाहरू सबै निस्केर अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानमा सहयोग गरेर उहाँलाई न्याय दिलाउनुपर्छ। यो न्यायको लागि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ सबै हस्ताक्षरबाट सङ्कलन गरेर।
हस्, धन्यवाद।
म मेरो आदरणीय दादा रवि लामिछानेलाई चाहिँ जुन यो राजनीतिक प्रतिशोध भयो, यो प्रतिशोध राजनीतिक प्रतिशोध नै हो। यो माथिल्लो स्तरबाटै गरेको रवि लामिछानेपछि गरेको यो षड्यन्त्र हो। यसको लागि चाहिँ यो विरुद्ध नै हो भनेर यो सत्यको लागि म साइन गर्न आएको। यो विरुद्ध जुन रवि लामिछाने विरुद्ध अलि भएन भन्छ अलि भएन बोल्ने।
ठिक छ,
ल ल ल अर्को क्वेसन गर्नु। त्यस्तै
गृहमन्त्रीले चाहिँ विभिन्न मानव तस्कर गरेर चाहिँ विदेशमा मान्छे बेचेर छानबिन समिति पनि बनाएर भनिरहेछन् होइन, के बना फेरि छानबिन समिति पनि बन्यो भनिरहेछ, तर तपाईँहरूले चित्त बुझाइरहनु भएको छैन किन?
त्यो छानबिन समिति हो यार, त्यो त टालटुले फाँसुसे समिति भइहाल्यो नि। तपाईँलाई दुधको साक्षी बिरालो भने जस्तो भएन यार, आफै चोर छ ल आफै त्यसो जो चोरको हातमा चाबी भने जस्तो यो सुहाउँछ ल। तपाईँहरूलाई कस्तो लाग्छ ल? तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, जनताले त मूल्याङ्कन गरिरहेछ नि त यो विषयमा, छैनन्?
किन चित्त बुझेन तपाईँलाई छानबिन समिति?
कसरी बुझ्छ त? अब जो उनीहरू नै जो आरोपी छन् उनीहरू नै त्यही समिति बनाएर यो फासफुसे तरिकाले यो झारा तिर्ने काम, यो आँखामा छारो हालेर अब माओवादीलाई ल्याएर सहमति गरायौँ भनेर यो एउटा माओवादीको मुख टाल्ने बाटो गराउनलाई गरेका, यो हामीले गऱ्यौँ त भन्ने एउटा बाटो बनाउला मात्रै हुन्, तर यो मान्य छैन, जनप्रिय छैन यो।
रवि लामिछानेको अपिल पत्र हातमा बोकिरहनु भएको छ होइन, पढ्नु भएको छैन त?
एकदम बोके एकदम मैले यो मैले अहिले हातमा त यहाँ दिनु भएर लियो मात्रै हो।
पढे
मैले जुन यो स्क्यानर जब देखेको थिएँ
बोल्नु बोल्नु।
रवि लामिछानेको यो स्क्यानर मैले देख्ने बित्तिकै म अनलाइनै थिएँ त्यतिखेर, झट्ट गएर त्यही स्क्यानमै डाइरेक्ट पुगेर मैले एक शब्द लगभग 5,500 शब्द छन् यिनका, यो 5,500 शब्दमा मैले एउटा शब्द नछुटाइकन मैले सर्लक्कै पढेँ। किनभने मलाई रवि लामिछानेले यो गरेको छैन भने म चाहिँ विश्वस्त ढुक्क छु। नेपाली जनता अझै हुन सकेका छैनन् होला, यसमा अलमल छ उनीहरूलाई, यो हो कि तैँले खाएर यस्तै गरे हो कि, यो अनेक अनेक अब यो कान्तिपुरबाट अनेक अनेक न्युज आ भएर चाहिँ मान्छेले के हो होला त भनेर यो कन्फ्युजमा छन् जनता। तर म चाहिँ योमा छैन। किन छैन भन्नु होला भने जुन दिन सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै गर्दा रवि लामिछानेको हरेक कुराहरू, उसले गरेका काम गतिविधिहरू हरेक मैले निरीक्षण गरिरहेकै हुन्थेँ। म उसको फ्यान त पहिलेदेखि यसै नै हो, ऊ जनप्रिय त पहिले नै थियो, ऊ राजनीतिमा आएर ऊ नाम कमाउन आएको त होइन। उसले जब यो कार्यक्रममा, जब यो सिधा कुरा जनतासँगको कार्यक्रम चलाउँदै गर्दा यो देशप्रतिको व्यथिति, जनताहरूको दुःख पीडा कष्ट रुवावासी हाकार जुन देख्यो नि, हो यो देखेपछि उसले धेरै बोल्यो, धेरै करायो, मिडियाबाट केही गर्न सकिन्छ कि, केही घचघच्याउन सकिन्छ कि भनेर ऊ धेरै ठाउँ बिन्ती गर्न, बोल्न, यो के हो त भनेर प्रश्न गर्न गयो, तर उसलाई कसैले टेरेनन्, चिनेनन्, पत्याएनन्। हो अब यो पाराले यिनीहरू शासकसँग बोलेर चलेर हुँदैन। म डाइरेक्ट जनतामाझ गएर जनतासँग चाहिँ भोट लिएर मैले जनताको मन जितेर चाहिँ म जानुपर्छ, जनता माझ म आफै जानुपर्छ। यिनीहरू शासकलाई अब यो बाहिरबाट बोलेर कराएर कसैको कुरो सुन्नेवाला छैनन्। यिनीहरूले विधिको शासन उही बेला समाप्ति गरिसकेका छन्। अब यसको यिनीहरूको पछि लाएर अब पनि देश विकास गर्लान् भनेर यो पछि लाएर हुँदैन। अब देश सम्हाल्ने यिनीहरू सबलाई फालेर, जरैदेखि उहालेर फालेर अब नयाँ तरिकाले युवाले यो देश चलाउनु पर्छ, तब मात्र यो देश बाँच्छ, नत्र भने यो पतनै हुन्छ भनेर रवि लामिछाने देशको पीडा, देशको सपुत जन्मिएर चाहिँ एउटा भन्ने सोध्छु क्या म, देशको सपुत जन्मियो र उसले सोच्यो कि अब यो देश यो अवस्थामा गइसकेको छ, यो हामीले नगरे कहिले गर्ने, कसले गर्छ, अहिले नगरे कसले गर्ने भनेर ऊ भित्रैबाट त्यो हटहटी बढेर उसले देशको जनता रुवा देख्न नसकेर ऊ पार्टीमा आएको हो। कुनै ऊ राज यो ढाँटी छली गरेर खाएर हिँड्ने मान्छे जस्तो मलाई उसको हरेक क्रियाकलापहरू मैले बच्चैदेखिको हेरेँ, तर काहीँ मैले त्यो म कुनै लिन सक्दिनँ क्या, छैन क्या, त्यो विश्वास नै छैन यो विषयमा।
ल धन्यवाद।
यसले यो गर्यो भने अलिकति पनि विश्वास छैन।
हस्
हामी त यहाँ रविलाई अन्याय भयो भनेर न्याय दिलाउनलाई आयो कलङ्कीबाट।
हजुर,
हजुर, घर कलङ्की।
यहाँ हस्ताक्षर गर्न आउनुभएको?
हस्ताक्षर पनि गर्ने, अब सकेको सहयोग पनि गर्ने भन्ने हिसाबले आइयो।
ए अहिले प्रतिशोध चाहिँदो भनिरहनु भएको छ होइन धेरैजनाले, कस्तो लाग्छ, के हो खास प्रतिशोध हो?
प्रतिशोधै हो यो।
प्रतिशोधै हो, त्यही भएरै हामी कार्यालय अफिस खोजेरै आएको, त्यतिकै लागि आयो।
ए योभन्दा पहिला आउनु भएको थिएन?
नाइ होइन, अब उहाँ
त्योभन्दा पहिला कहिले आएको थिएन। हामी कजन हो।
ए
यसो
कतिको अब कलङ्कीबाट आउनु भएको छ होइन?
हजुर, म मेरो त पहिला घर त उहाँ बर्दिया हो, बर्दिया बडैयाताल गाउँपालिकाको वार्ड नम्बर 3 हो। बडैयाताल गाउँपालिकाको वार्ड उसमा गाउँपालिकाको अध्यक्षले पनि जुन पार्टी या माओवादी भए पनि उहाँले हस्ताक्षर गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि पहिला यहाँभन्दा पहिला म जन्मेदेखि एमालेकोमा पार्टीको झन्डा बोकेर हिँडेको मान्छे हो। अहिले मलाई यो अन्याय भयो र यो स्वतन्त्र पार्टीको अध्यक्षलाई भनेर यो हस्ताक्षर कार्यक्रममा सहभागी हुन यहाँ आइपुगेँ।
खुसीका साथ हर्ष उल्लासमय तरिकाले आउनुभएको छ।
एकदम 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 खुसीका साथ आएको हो। कसैलाई हामी आफूले मनले आँटेर आएको हो, हामी दबाब दिएर होइन, हामी आफूले चाहेको सकेको सहयोग गर्छौँ र हस्ताक्षर गर्न जाउँ भनेर उहाँ र म मिल्यौँ अनि आयौँ।
कतिको अब न्याय पाउला नि त रवि लामिछानेले?
किन पाउँदैन? न्याय नपाएर हुन्छ? न्याय नपाए जनता सबै उठ्छ, जनताले दिन्छ न्याय, न्यायाधीशले नदियो भने।
अब
सिङ्गो राज्य नै लागिरहेछ
राज्यले नदिएको न्याय अब जनताले दिनुपर्छ।
लाग्छ। अब यस्तै हो, स्वार्थ पुरा गर्नलाई राज्य लाग्छ, राज्य स्वार्थी छ, जनताको राज्य होइन नि त यो त पार्टीको राज्य हो, त्यही भएर लागेका हुन्। यो हुन दिनु हुँदैन, हामी सबैजना उठ्नुपर्छ, सबै सचेत भइसके, अब उठ्छन् जनता।
ल हस्ताक्षर गर्नु नि, फेरि कुरा गरौँ।
हस्।